वर्षसम्म यो बलात्कारले तपाईँको न चित्त दुख्यो, न मन दुख्यो, न कुनै अङ्ग दुख्यो, न शरीर दुख्यो, न दिमाग दुख्यो भने एक वर्ष पछि भनेको त कसैको अङ्ग नै काटेर फालिदिए भने त्यो घाउ भलाउँछ भने।
सागर लम्साल यानि कि हाम्रो नेपाली टेलिभिजनको चर्चित कलाकार बलेज्यूको लागि चाहिँ आज मैले यो भिडियो बनाएको।
अर्को कुरा भनेको कोही एउटा केटीले यस्तो अमेरिका जस्तो सिटीमा बस्ने मान्छेले अनि एउटा नेपालबाट घुम्न आएको पाहुनाले के त्यति सजिलै त्यस्तो चाहिँ कोही माथि चाहिँ त्यस्तो काम गर्छ होला?
तँलाई गरेको भए थाहा हुन्थ्यो, तँलाई सागर लम्साल त्यो बलेले तँलाई गरेको भए थाहा हुन्थ्यो। अनि 6 महिनामा बोल्थिस् कि वर्ष दिन बोल्थिस् कि 5 वर्षमा बोल्थिस्, त्यति बेला थाहा हुन्थ्यो। अनि तँलाई चाहिँ तेरो दिदीबहिनीलाई पनि त्यसरी सागर लम्सालले त्यसरी गरे भए अनि तँलाई थाहा हुन्थ्यो अनिखेर।
नमस्कार, म सङ्गम विष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल।
अमेरिकाबाट केस हाल्ने भएको बलेलाई चाहिँ अमेरिकाबाट केस हाल्ने यो नारी लाज शरम पचाकी इज्जत नभकी आखिरीकारमा किन एक सालपछि यो सबै घटना भएको एक सालपछि आएर अहिले सोसल मिडियामा एउटा फेसबुकको माध्यमबाट यति लामो सायरी लेखेर यसले चाहिँ बलेलाई फसाकी एउटा स्ट्याटसकै भरमा पनि पुलिस प्रशासनले पनि किन छोप्यो भन्ने कुरा हो। आखिर न जाहेरी दिएको न मुद्दा दर्ता भएको पुलिसले पनि छोप्ने गलत हो, त्योसम्म ठिक छ साथीहरू। यो आइमाईले चाहिँ के हेरेर बसेकी थिए आजसम्म, एक साल बित्दासम्म पनि के हेरेर बसेकी थिए? दुखाइ पीडा सुडा केही भएको थिएन यसलाई त्यति बेला चाहिँ, अहिले आएर दुःख पीडा भइरहेछ यसलाई होइन, लाज लागिरहेको, इज्जत नभएको के भइरहेको छ? बलात्कार गरेको समय 24 घन्टा नभए 72 घन्टाभित्र यसले चाहिँ त्यो पुलिस थाना जानुपर्ने नभए मेडिकल जानुपर्ने, चेकअप गराउनु पर्ने, डिएनए चेक गराउनु पर्ने छोडेर अहिले अब एक वर्षपछि आएर भन्छे म माथि बलात्कार भयो। त्यही भएर यस्तै यस्तै आफ्नै हरकतले गर्दाखेरि सामाजिक सञ्जालमा गालीको ओहिरो लाग्छ, लर्को लाग्छ साथीहरू। यस्ता यस्ता आइमाईलाई बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो चिर परिचित सोसल मिडिया आफ्नै टिभी सिरिज भद्रगोल सकिगोनी जस्ता टिभी सिरिजबाट छुट्टै आफ्नो नाम र पहिचान बनाएका बले उर्फ सागर लम्साललाई चाहिँ यसले फसाइ छोडी। आखिर यति पनि सोचिन कि यसले यो आइमाईले यसको घरमा पनि फ्यामिली छ, बच्चा छ भन्ने पनि दिमागमा नसोच्दै कि यो आइमाईले आखिरकार एक वर्षपछिको घटनालाई लिएर आएर फुरुक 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 गर्न लागि र अझ आएर अहिले के भन्छ कि नमस्कार म बिमला विष्ट भन्दै आएकी छ, नमस्कार म सङ्गम विष्ट भन्दै आएकी छ अझ मिडियामा। साथीहरू यसका कुरा सुन्नुपर्छ आज, यसले के के भनिरहेकी छ र यसलाई कतिले गाली गरेका छन्, के के भनेका छन्, को को सपोर्टमा छन् यसको, त्यो पनि हेर्नेछौँ हामी। च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, ताजा ताजा अपडेट लिएर म आइरहन्छु। ढिला नगरिकन भिडियो हेर्न सुरु गरौँ।
एक वर्षसम्म यो बलात्कारले तपाईँको न चित्त दुख्यो, न मन दुख्यो, न कुनै अङ्ग दुख्यो, न शरीर दुख्यो, न दिमाग दुख्यो भने एक वर्ष पछि भनेको त कसैको अङ्ग नै काटेर फालिदिए भने त्यो घाउ भलाउँछ भनेपछि अहिले चाहिँ तपाईँको मन दुख्यो कि मस्तिष्क दुख्यो कि या तपाईँको अङ्ग दुख्यो कि या तपाईँको शरीर दुख्यो? ए मलाई त एक वर्ष अगाडि बलेले चाहिँ बलात्कार गरेको थियो र अहिले मैले यो केसलाई देखाउनु पर्यो भन्ने चाहिँ तपाईँलाई कहाँबाट यो चेतना आयो? अहिले त्यो समाजको डर लागेन? अहिले समाजको इज्जत लागेन? मन मिलेमा माया मोह, मन नमिलेपछि को को भनेर चाहिँ तपाईँले फसाउन खोजेको हो भने तपाईँको उद्देश्य चाहिँ के थियो? एक वर्षसम्म चाहिँ यो केसबारे तपाईँ चुपचाप लागेर बस्नु, एक वर्षपछि तपाईँले यसलाई चाहिँ छ्यापछ्यापी मिडियामा भाइरल गर्नु, अर्काको चरित्र हत्या गर्नु, तपाईँलाई पनि त्यो छुट छैन। मैले यो भन्न खोजेको होइन कि तपाईँलाई सागर लम्साल बलेले बलात्कार गरेन या तपाईँले न्याय पाउनु हुँदैन या बलात्कार गर्ने सागर लम्साललाई चाहिँ कारबाही हुनु हुँदैन भन्न खोजेको होइन। मेरो प्रश्न तपाईँलाई यो हो कि तपाईँ जस्तो पढे लेखेको मान्छे जसले नेपालभन्दा उत्तम अमेरिका देख्छ, अन्तर्राष्ट्रिय कानुनहरू बुझ्छ, अहिलेको जेनेरेसन युवा यतिको ज्ञान भएको व्यक्तिले एक वर्षसम्म बलात्कारको केसलाई लुकाएर बस्नु हुन्छ भने एक वर्षपछि रिपोर्ट गर्छ भने ती हुम्ला जुम्ला कालीकोट मुगु रोल्पामा बसेका ती दिदीबहिनीहरू जो चाहिँ जङ्गल जाँदै पछि, स्कुल जाँदै पछि, ट्युसन जाँदै पछि बलात्कारको शिकार भइरहेको छन्, जसले पुलिस प्रशासन देख्ने बित्तिकै पहिल्यै डरले थरथर काम्छन् भने, जसले पैतला छोप्ने भन्दा माथिको कपडा लगाउन लजाउँछन्, जसले दुई चारजना व्यक्तिको अगाडि बोल्न लजाउँछन्, जसलाई नीति नियमका कुरा थाहा छैनन्, जसले समाजमा नयाँ मान्छे जाने बित्तिकै चाहिँ भित्रबाट बाहिर आउँदैन, ती व्यक्तिहरूले कसरी यस्ता घटनाहरूलाई अगाडि ल्याउँछन्? ती महिलाहरूले कसरी अगाडि बढ्न सक्छन्? ती महिलाहरूले कसरी यी अन्याय अत्याचारको विरुद्ध, यी बलात्कारीहरूको विरुद्ध चाहिँ अगाडि आएर आवाज उठाउन सक्छन् भन्ने मेरो प्रश्न हो। यदि तपाईँलाई यो केस भन्न उचित जस्तो लागेको थिएन एक वर्षभरि भने अहिले चाहिँ भन्न उचित लाग्यो यो केस? यदि यो केसलाई तपाईँले एक वर्षसम्म अपराध ठान्नु भएन, यसलाई बलात्कारको रूपमा लिनु भएन भने अहिले चाहिँ यसलाई बलात्कार लाग्यो? बलात्कार भएको केस भनेको 24 घण्टाभित्र कुनै स्वास्थ्य चौकीमा गएर स्वाब टेस्ट गर्नुपर्छ, कपडा फेर्नु हुँदैन, नुहाउनु हुँदैन, डिएनए प्रुफ राख्नुपर्छ, 48 देखि 72 घण्टाभित्र चेक जाँच हुनुपर्छ। भनेपछि अब तपाईँसँग चाहिँ सागर लम्साल बलेले बलात्कार गरेको हो भन्नका लागि के चाहिँ प्रमाण बाँकी रहेको छ? न्याय र दण्ड सजाय भनेको चाहिँ सबैका लागि बराबर नै हुनुपर्छ, चाहे त्यो कलाकार होस्, चाहे त्यो सर्वसाधारण होस्। इज्जत भनेको छोरी मान्छेको र छोरा मान्छेको त्यत्तिकै बराबरी हुन्छ।
त कम भयो, अझ यो भन्दा पनि खतरनाक तरिकाले यसलाई गालीको बर्सात भएको छ यो आइमाईलाई। साथीहरू, युवती यो आफ्नो ठाउँमा ठिक होली, ठिक छ, तर पनि हामी 3 करोड नेपालीको मन मुटु बस्न सफल भएका बलेमाथि यसले नराम्रो प्रहार गरेकी छ। यति मात्रै होइन, हामी अर्को पनि हेरौँ भिडियो।
सागर लम्साल यानि कि हाम्रो नेपाली टेलिभिजनको चर्चित कलाकार बलेज्यूको लागि चाहिँ आज मैले यो भिडियो बनाएको हैन। एक वर्ष अगाडि के भयो कसो भयो त्यो मलाई थाहा छैन हैन, के थियो कसो थियो त्यो पनि मलाई थाहा छैन, मतलबको कुरा पनि होइन। अहिले जुन जे भइरहेको छ त्यो विषयमा चाहिँ मलाई अलिकति चित्त बुझेन के। What the fuck you ladies है, who are you? I don't care, I don't damn care है। त जाँठी केटी एक वर्षसम्म चाहिँ के समातेर बसेका थिइस्? हँ, के हेरेर बसेका थिइस्? यो एक वर्ष बिचमा तैँले रिपोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ होइन रेप केसमा हाल्नुपर्छ भन्ने तेरो थिएन? तत्कालीन तैँले चाहिँ यो केस चाहिँ त्यतिखेर हाल्नुपर्छ भन्ने तँलाई लागेन एक वर्षपछि? What the hell, थु घिनलाग्दी। त को होस्, कहाँ की होस्, के नाम की होस्, त्यो मलाई केही थाहा छैन है, मलाई थाहा हुनु पनि छैन। तर अहिले घर परिवार छ, तँ पनि एउटा नारी होस्, म पनि एउटा नारी हुँ है, बिर्सिनुहुन्न। अहिले बलेज्यूको घरमा भएको पनि एउटा नारी नै हो, उहाँको श्रीमती पनि। उसको मनमा के बित्या होला, उसको दिमागमा के भइरह होला, कति असर परिरह होला। बिहे भएको धेरै महिना पनि भएको छैन है। कानुन सरकारले कानुन यस्तो खालको बनाउन पर्ने होइन। रेप कतै भइहाल्यो, बलात्कार जस्तो कुरा भइहाल्यो भने पनि 24 घन्टा पछि चाहिँ त्यसलाई रेप भनेर चाहिँ मान्यता नदिने कानुन हुनु पर्यो क्या। अब यो त कस्तो भयो भने मोज मस्ती गर्ने, एकअर्कामा सहमतिमा हिँड्ने, सुत्ने मुत्ने उठ्ने खाने, अनि वर्षौँ वर्षौँ बितेपछि होइन उसले भनेको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन नसकेको क्रममा चाहिँ बलात्कारको केस लगाइदिने। That is not fair है। मेरो लागि चाहिँ, मेरो कुरा चाहिँ, मेरो राइट्सको कुरा चाहिँ है, that is not fair. र त केटीलाई म के प्रश्न गर्न चाहन्छु भने नि, यो एक वर्षसम्म केस कसको के समातेर बसेका थिइस् र अहिले आएर किन यो केस लगाउँदैछस्, के को लागि? यो प्रश्न तँलाई है। सक्छस् भने नाम परिवर्तन गरेर होइन क्या, फेस टु फेस हुन आइज है। बलेजीको म कोही पनि होइन, तर पनि तँलाई यदि त्यस्तो ह्यारेस नै गरेको थियो, रेप नै गरेको थियो, जबरजस्ती नै थियो त्यो कुरा भने आइज घर परिवारमा कुरा गर्नलाई बसेर है। तँलाई भनेको मैले यो।
त्यो बले सोल्टीले शरीरको वस्त्रै च्यातेको र शरीरलाई यातना नै दिएर चाहिँ शारीरिक सम्पर्क राखेको छ भने त्यसलाई चाहिँ बलात्कार भन्न सकिन्छ। होइन भने चाहिँ यो हुन्न हुन्न नाइ नाइ भन्दा भन्दै राखेको शारीरिक सम्पर्कलाई बलात्कार भन्न थाल्यो भने चाहिँ त्यो संसारको मभन्दा बाहेक अरू सबै पुरुषहरू चाहिँ बलात्कारी नै भनेर घोषणा गर्दा पनि फरक पर्दैन र यो भिडियो हेर्ने मान्छे पनि बलात्कारी नै हो।
तपाईलाई आजको दिनमा जसले जे जे भने पनि यो युवतीको खिलाफमा भएपछि यो सङ्गम बिष्ट भनेर चिनिने युवतीको खिलाफमा जसले जे भने पनि तपाईलाई पनि राम्रै लाग्छ के, बुझ्नुभयो नि? किनभने हरकतै यस्तै गरेकी छ यो युवतीले। अब मलाई पनि यसै जवाफ दिन मन त थिएन, तत्त मोमो भन्न पनि मन थिएन, र पनि मैले पनि चित्त बुझेन, यसको क्रियाकलापले चित्त बुझेन। यति मात्रै होइन, अरू पनि हेरौँ हामी।
सागर लम्साल बलेले जुन यो एउटा बिष्ट बहिनीलाई चाहिँ यस्तो बलात्कार गर्यो भन्ने कुरा आइरहेको छ नि, यसमा सामान्य एउटा लोजिक लगाएर चाहिँ सोच्नु अलिकता मात्र के, धेरै दिमाग लगाउनु पर्दैन के। ल भनौँ एउटा जुन केटी एउटा आफू अलिकता परिपक्व भइसक्यो, म्याच्योर्ड केटी, जुन नेपालदेखि एउटा कलाकारिताको क्षेत्रमा धेरै समयदेखि अब लागि परेर अमेरिका आएको मान्छे एक्लै आफ्नो जिन्दगी ड्राइभ गरिरहेको छ। अनि त्यसमा ल मानौँ बलेलाई चाहिँ बले उसको बाउले चाहिँ पहिलाको दिनमा चाहिँ अब फिल्मी क्षेत्रमा हरेक कुरामा योगदान गरेको रहेछ, ओके that's okay, ल मानौँ ल एउटा दाजुबहिनीको सम्बन्ध रहेछ, ल दाजुबहिनीको सम्बन्ध छ भने कसरी चाहिँ कोही मान्छे चढ्न सक्छ त्यसरी?
एउटा सामान्य कुरा के। अनि एउटा बहिनीले चाहिँ चढ्न दिन्छ? त्यो कहाँसम्मको एउटा त्यो घटिया सोच क्या त्यो के। हामी दिदीबहिनी भन्ने पहिला खुट्टा ढोग्छ के, भुइँ ढोग्छ के। अनि अर्को कुरा भनेको कोही एउटा केटीले यस्तो अमेरिका जस्तो सिटीमा बस्ने मान्छेले अनि एउटा नेपालबाट घुम्न आएको पाहुनाले के त्यति सजिलै त्यस्तो चाहिँ कोही माथि चाहिँ त्यस्तो काम गर्छ होला? के त्यो सम्भव छ? अनि अमेरिका जस्तो कानुनी राज्यमा बसिरहेको छ, बसोबास गरिरहेको छ, यो त्यस्तो सजिलो कुरा होइन के। अनि के मान्छेलाई जे पाइ त्यही आरोप लगाइदिने?
आज यो सङ्गम बिष्ट भन्नेको बलेलाई फसाउनेको आज एक एक धजिया उडाउने हो, धजिया साफ गराउने हो हामी यो भिडियो मार्फत। साथीहरू, तपाईँहरू भिडियोलाई पुरा हेर्नुहोला कृपया, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोला। सपोर्टमा पनि आइरहेछन्, यसका सपोर्टमा पनि आइरहेछन्, दुई चारजना मान्छे सपोर्ट पनि गरिरहेका छन् यो युवतीलाई। आखिरकार भएर यो समस्याले नभनी के होली, त्यो समस्याले नभनी के होली गरे, कस्तो समस्या थियो रहेछ र त्यस्तो यो एक एक सालसम्म त्यस्तो समस्या कि ताकि अहिलेसम्म भन्नै नसक्ने समस्या, त्यति समस्या के थियो होला एक एक सालसम्म? भिडियो हेरौँ।
तँलाई गरेको भए थाहा हुन्थ्यो, तँलाई सागर लम्साल त्यो बलेले तँलाई गरेको भए थाहा हुन्थ्यो। अनि 6 महिनामा बोल्थिस् कि वर्ष दिन बोल्थिस् कि 5 वर्षमा बोल्थिस्, त्यति बेला थाहा हुन्थ्यो। अनि तँलाई चाहिँ तेरो दिदीबहिनीलाई पनि त्यसरी सागर लम्सालले त्यसरी गरे भए अनि तँलाई थाहा हुन्थ्यो। अनिखेर चाहिँ फेसबुक स्ट्याटसमा लेखेर बोल्ने कि कता लेखेर बोल्ने अनि थाहा हुन्थ्यो। एउटा नारी एउटा चेलीले चाहिँ आँट र हिम्मत गरेर चाहिँ एक वर्षपछि भए पनि चाहिँ आँट गरेर चाहिँ स्ट्याटस लेखी एउटा हिम्मत देखाई भनेर चाहिँ साथ समर्थन गर्नु त कहाँ हो कहाँ हो। उल्टो चाहिँ ओहो थाप्ने बेला चाहिँ थापिस्, अनिखेर चाहिँ एक वर्षपछि आएपछि चाहिँ कराउँछस् भनेर भन्छन्। ल म ग्यारेन्टी दिन्छु, म कुनै पनि नारीले बलात्कार नभइकन चाहिँ बलात्कार भयो भनेर कसैलाई पनि आरोप लगाउँदैन, यो मेरो ग्यारेन्टी। र कुनै पनि नारीले चाहिँ फेरि बलात्कार नभई नभइकन चाहिँ भयो भनेर पनि कसैले आरोप लगाउँदैन, यो चाहिँ मेरो ग्यारेन्टी हो। ल किनभने जब चाहिँ त्यो चेलीले अथवा नारीले त्यो स्ट्याटस लेख्ने बित्तिकै चाहिँ उसले आफ्नो चाहिँ त्यो पवित्रतामाथि एउटा चाहिँ सौदा गरेर एउटा चाहिँ भनौँ न ग्यारेन्टी गरेर एउटा चाहिँ त्यसमा चाहिँ च्यालेन्ज गरेर चाहिँ बोलेको हुन्छ, उसको चाहिँ आफ्नो जिन्दगी नै दाउमा राखेर चाहिँ बोलेको हुन्छ। त्यो हिसाबले चाहिँ यो कुनै पनि हालतमा चाहिँ झुट होइन, यो सरासर गलत हो। र भोलि कुनै पनि हालतमा अब प्रमाण नभेटेला, किनभने एक वर्ष भइसक्यो, प्रमाण त्यो नभेटिएला, सबुत हुन गाह्रो होला, भनौँ न प्रमाणित हुन गाह्रो होला, त्यो अर्कै ठाउँमा छ। तर यो त्यो चेलीलाई त्यो सागर लम्सालले चाहिँ जबरजस्ती गरेकै हो, इच्छा विपरीत गरेकै हो। This is my guarantee. तिमीहरू जस्तै मूर्खहरूका साथ र समर्थन पाएर यिनीहरूले चाहिँ बलात्कार गर्ने, कुकृत्य गर्ने त्यही कारणले हो। तिमीहरू जस्तै साथ समर्थन पाउँछु भनेर, बुझ्यौ? यस्तो मामला त एकजुट भएर चाहिँ लागेर रोक्नु त कहाँ कहाँ हो, भोलि आफूलाई परेपछि थाहा पाउँछ, बुझ्यौ?
भिडियो धेरै लामो भयो भनेर हजुरहरू चिन्तित नहुनुहोस्, तर हजुरहरूको पनि प्रतिक्रिया कमेन्ट पनि गर्दै गर्नुहोला र कुनै पनि कुरा बुझ्नको लागि अलि टाइम लाग्छ, तपाईँहरू पनि यसमा ढुक्क भएर मजाले हेर्नुहोला, किन भनेपछि लामो टाइम लाग्यो भन्दैमा हजुर नआत्तिनुहोला। भिडियो हेर्दै जाँदै गर्नुहोला र एक मात्रै होइन दुई चार कमेन्ट पनि गर्दै जानुहोला यसको कुरा सुनेर। साथीहरू, यसको आमा पनि अहिले मिडियामा आएर मेरी छोरी हो, सानैबाट मैले आफ्नो काखमा खेलाएर हुर्काए, बढाए, ठुली बनाए गरे भन्दै, अनि यो सङ्गम बिष्ट भन्ने पनि जसले बलेलाई फसायो ऊ पनि मिडियामा आएर रुँदै कराउँदै म यस्तो हो त्यस्तो हो, यसले यो गर्यो त्यो गर्यो भन्दै भनेकी छ। साथीहरू, त्यो भिडियो हेर्नका लागि हामीले पार्ट 2 बनाइरहेका छौँ। भोलि फेरि 7 बजे सेम टाइममा हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरेर जानु।